मेकानिजम छ, नभएको होइन, इम्प्लिमेन्ट पनि गर्न सकिन्छ। ठुलो पार्टीको एउटा समस्या चाहिँ अर्को पार्टीले विरोध गर्ने। अर्को मेन समस्या, योभन्दा एकदमै ठुलो रोगको रूपमा भएको समस्या चाहिँ के हो भन्दाखेरि ठुलो पार्टीको नेताहरू जब एउटा ठुलो पोस्टमा जान्छन्, उसले चाहिँ त्यो पार्टीको लागि कमाइदिनुपर्छ क्या, अर्को 5 वर्षको चुनावको लागि, उसले पार्टी फन्डको लागि। किनभने त्यो एकजना पो पदाधिकारी हो त, उसको कार्यकर्ता तपाईँको हजारौँ हजारौँ लाखौँ लाख कार्यकर्ता छन्। सबै कार्यकर्तालाई एउटा जागिर खुवाइदिनु पर्ने, सबै कार्यकर्तालाई पैसा दिनुपर्ने, अनि आफू पनि कमाउनु पर्ने, पार्टीलाई पनि धनी बनाइदिनु पर्ने। ल ऊ आफू एकदमै सक्षम, एकदमै स्वच्छ, असल छ भने पनि ठुलो पार्टीको मान्छेले कामै गर्न सक्दैन। उसको जुन ठुलो टाउको नेता हुन्छ नि, उसले त हाम्रो पार्टीको फन्डको लागि यति कमाएर दिनै पर्छ, तैँले 5 वर्षको कार्यकालमा चाहिँ हाम्रो पार्टीलाई चाहिँ यति फन्ड दिनुपर्छ भन्ने भएपछि उसले कसरी काम गर्छ त? ऊ आफू नभए पनि उसलाई भ्रष्ट बनाउने मान्छे भइदिन्छ, अर्को उसलाई चाहिँ पेल्ने मान्छे भइदिन्छ, उसलाई अर्डर गर्ने मान्छे भइदिन्छ, उसलाई रोक्ने मान्छे।